अब निन्द्रा लागेन भनिसक्यो हजुरले हैन, अनि त्यो बेलामा अब डिप्रेसन जस्तै हुन्छ नि मान्छेलाई, घरबाट बाहिरै निस्किन गाह्रो थियो। अनि त्यो बेलामा आफ्नो परिवारले एक्चुअली भन्नुपर्दाखेरि चाहिँ सर, हाम्रो सरतिर आएँ म, पुलिस फोर्समा होइसिन्थ्यो।
हजुर।
अनि त्यो अवस्थामा जुन बेला म्यामलाई निन्द्रै नलाग्ने अवस्था थियो, त्यो बेलामा हजुरले कसरी सपोर्ट गरिसोस् म्यामलाई?
सपोर्ट अब यस्तो छ, अब पल्टनको जागिरमा अलिकति अप्ठ्यारो हुन्छ होइन, टाइम म्यानेज गर्न धेरै गाह्रो हुन्छ।
हजुर हो, टाइम म्यानेजमेन्ट बहुतै गाह्रो हुन्छ।
तैपनि मैले सक्दो टाइम चाहिँ म्यानेज गरेँ मैले। म किनभने जागिर खाएपछि मैले लगभग म भ्याली कटिनँ, भ्यालीभित्रै रहिरहेँ म।
हजुर हजुर
किनभने म त्यहाँ लोकल, अब म लोकल भक्तपुरको लोकल भएको भएर मलाई खासै भ्याली बाहिर जान पनि त्यति ऊ पनि लागेन। अनि झन् अब हामी त झन् अब छोराछोरी विहीन मान्छे होइन, त्यसको टेन्सन पनि थियो।
हजुर हजुर
अनि अब म काठमाडौँमा बसेँ भने चाहिँ मैले ट्रिटमेन्ट गर्न कतैतिर जानलाई सजिलो हुन्छ भन्ने हिसाबले म भ्याली बाहिर सकभर गइनँ। म लगभग भ्यालीमै बसिरहेँ।
हजुर
सक्दो मैले गरेँ। हामी उपचारको लागि धेरै ठाउँमा नि गयौँ, हामी धामी झाँक्री दुनियाँ अब होइन सबैले भने त्यस्तोतिर नि गइयो।
हजुर हजुर
आश त हो नि एउटा, अब जता हुन्छ कहाँ गएर हुन्छ भन्ने एउटा हामी त एउटा कस्तो भने हामी त एकदमै समस्याको मान्छे थियौँ नि त हामी।
हो।